इनागुरेसन त होइन, हाम्रो यो अब हाम्रो जिटिएको इलेक्सन भए पश्चात होइन, अब मलाई रिम्बिक लोधोमा समष्टिको जनता जनार्दनले सभासद बनाएको छ। अनि त्यसपछि अब मैले एउटा दायित्व पनि पाएको छु। यसपल्ट भने रिम्बिक लोधोमा समष्टिले एउटा सभासदको रूपमा एउटा दायित्व पनि पाएको छु मैले, एउटा पर्यटन विभाग पनि। अनि मैले अबको दिनमा भनेको दार्जिलिङमा मैले एउटा अफिसियल एउटा कार्यक्रम एउटा पनि निभाउनु पर्ने हुन्छ, एउटा दायित्व बढेर गएको छु। र त्यसले गर्दाखेरि यो हाम्रो रिम्बिक लोधोमा समष्टिको जनतासँग जोड्नको लागि चाहिँ हामीले यहाँनिर एउटा भव्य एउटा ठुलो एउटा कार्यालय एउटा नवीनीकरणको आज एउटा उद्घाटन थियो। र ताकि चाहिँ हामी यहाँ रिम्बिक लोधोमा समष्टिको जनतासँग हामी जोड्न सकौँ, हाम्रा कार्यकर्तासँग जोड्न सकौँ। यहाँ प्रत्येक समस्या अब रिम्बिक लोधोमाको हरेक गाउँबाट दार्जिलिङ जानु धेरै टाढो छ। र त्यसले गर्दाखेरि ती गाउँका उनीहरूको जति पनि समस्याहरू छ यही पार्टी कार्यालयमा आएर नै जति पनि यहाँ समस्याहरू छ यहाँबाट हामी कार्यकर्ताहरूकोबाट हामी त्यो समस्याहरूलाई बुझेर चाहिँ अनि म समय दिएर समय समयमा यहाँ आएर है त्यो समस्याहरू अनि कार्यकर्ता गाउँवासीसँग यहीँ रिम्बिकमै यो कार्यालयमा आएर नै मेरो एउटा मिनी कार्यालय जस्तै, सभासदको एउटा मिनी कार्यालय जस्तै यो एउटा हाम्रो पार्टी कार्यालय चाहिँ आजदेखि हाम्रो सुरु भयो। हुन त जुनै धर्मबाट गर्ने पनि एउटा आफ्नो आफ्नो एउटा शुद्धिकरण हो आज है। एउटा कुनै पनि एउटा विधिबाट गर्नुपर्ने हो, कुनै धर्मबाट गरे पनि हुन्छ। तर हामीले चाहिँ अब यहाँबाट अहिले बुद्धिस्ट परम्पराद्वारा नै आज यसको यो पार्टी कार्यालयमा चाहिँ हामीले यो एउटा शुद्धिकरण कार्यक्रम चाहिँ हामी बौद्ध धर्मबाट नै गरेको। लोधोमा समष्टिको शिर भनेको नै सन्दकपुर छ। विश्व प्रसिद्ध पर्यटन स्थल सन्दकपुर हाम्रो रिम्बिक लोधोमा समष्टिको शिरमा अवस्थित छ। र त्यसले गर्दा एउटा सिंगलिलाको एउटा ठुलो एउटा व्यापक जहाँनिर पर्यटन क्षेत्रलाई हामीले यहाँ व्यापक सम्भावनाहरू छ। अनि ती सम्भावनाहरूलाई लिएर नै आगामी दिनमा त्यसलाई अब कस्तो प्रकारको एउटा हामीले इन्फ्रास्ट्रक्चर रेडी गर्नुपर्ने ताकि यहाँनिर टुरिस्टहरूको फ्लो है यहाँनिर हाम्रो समष्टिमा पनि धेरै आओस् भन्ने चाहिँ हामी चाहन्छौँ। र त्यो